2080 को पुस 17 गते सम्पन्न हुने गरी उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदबारी थामसेर्कु 14 किलोमिटर सडकको कालोपत्रे गर्ने काम दुई पटक म्याद थप गर्दा पनि साढे 3 वर्षमा 65% मात्रै भएको छ। त्यस्तै थामसेर्कु कप्ताने 12 किलोमिटर सडकमा 49% र कप्ताने नुम सडकको 13 किलोमिटर सडकमा पनि 40% मात्रै काम भएको छ। कामको गति सुस्त हुँदा चिचिला, मकालु र भोटखोला गाउँपालिकाका स्थानीयले सास्ती खेप्नु परिरहेको छ।
बढीमा 2 घन्टा लाग्ने बाटोमा अहिले चाहिँ यहाँका जनता स्थानीयवासीहरू चाहिँ 6 घन्टादेखि 7-8 घन्टासम्म लगाएर त्यो पनि चाहिँ तपाईँको एकदम बाटोमा चाहिँ गाडीहरू फसेर बर्खाको समय त्यो अवस्था छ भने हिउँदको समयमा पनि तपाईँको अत्याधिक धुलोमा पनि तपाईँको धेरै यो दुर्घटनाका अवस्थाहरू पनि निम्तन धेरै भइरहेको छ।
बिरामी बोकेका एम्बुलेन्सदेखि लिएर अन्य सवारी साधनमा अत्यधिक समस्या र 3 फेजको काम तिनटै फेजमा पनि प्रगति न्यून जस्तै देखिन्छ।
उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खोलेको मध्ये 39 किलोमिटर सडक कालोपत्रे गर्न लागेको हो। झन्डै 1 अर्ब 28 करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिव शक्ति जेबीले तोकिएको समयमा काम गर्न नसक्दा त्यसको मार स्थानीयलाई परेको छ। स्थानीयको गुनासोपछि जिल्ला प्रशासन कार्यालयले पनि सडक कालोपत्रे गर्न पटक पटक ताकेता गरिरहेको छ। उत्तर दक्षिण सडकले पहिलो पटक 2081 असार 14 र दोस्रो पटक 2082 भदौ 26 सम्म म्याद थपेर काम गर्ने मौका दिएको छ।
82 असार 17 सम्म जुन म्याद छ त्यो म्यादभित्र हामी कार्य सम्पन्न गर्छौँ भनेर कार्य प्रारम्भ गरेको छ र उनीहरूले कार्य प्रारम्भ गरेर यो काम कम्प्लिट गर्छौँ भनेर लागेको छ। यो कुरा अब अहिलेको लागि चाहिँ उहाँहरूले भनेको कुरालाई हामीले विश्वास गर्नुपर्छ।
उहाँहरूले अब यो चैत कुनै प्याकेज नम्बर 1 को चाहिँ र 2 र 3 को चाहिँ वैशाखसम्ममा कालोपत्रे सम्पन्न गर्ने प्रतिबद्धता सहित यहाँ संशोधित कार्यतालिका पेश गर्नुभएको अवस्था छ अहिले।
खाँदबारीबाट चीनको सीमावर्ती किमाथाङका 162 किलोमिटर सडकमध्ये अब करिब 3 किलोमिटरको मात्रै ट्र्याक खोल्न बाँकी छ। ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीले तेस्रो पटक थपिएको म्यादभित्र काम सक्ने बताउँदै आएको छ।
जे हामीले सेड्युल नेपाल सरकारले बुझाएको छौँ, सडक विभागले बुझाएको छौँ, ठ्याक्कै अहिले हामी त्यो अहिलेसम्मको गएको 6 महिना हेर्दाखेरि हामी अहिलेसम्म चाहिँ अन टाइममै छौँ।
39 किलोमिटर सडकमा ठेकेदार कम्पनीले ठाउँ ठाउँमा ग्याबिन तारजाली लगाएर चौडा बनाउने र नाली निर्माण लगायतका काम मात्रै गरेको छ। यो सडक खण्ड कालोपत्रे गर्न तेस्रो पटक म्याद थप गरे अनुसार 2082 भदौ 26 सम्ममा सम्पन्न गरिसक्नुपर्नेछ। तर कामको गति हेर्दा यो समयमा सम्पन्न गर्न कठिन देखिन्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।